म आज यहाँहरूलाई प्रथम भाव सम्बन्धी विशेष किसिमका फलहरूको बारेमा केही दिग्दर्शन गराउन गइरहेको छु। जस्तै पहिलो कुरा, कसैको पनि जन्म लग्न कुण्डलीको प्रथम भावमा जुन ग्रह बसेको छ, यसरी प्रथम भावमा बसेको ग्रहको कुनै शत्रु ग्रह द्वितीय भावमा गएर बस्छ भने यसरी द्वितीय भावमा बसेको जुन ग्रह छ त्यो ग्रह चाहे स्वगृही उच्च बलवान चाहे जतिसुकै प्रभावकारी अवस्थामा किन नहोस्, यसरी द्वितीय स्थानमा बसेको ग्रहको महादशा नसिद्धिउन्जेलसम्म त्यो व्यक्तिले भीषण आर्थिक समस्या बेहोर्नु पर्ने हुन्छ। दोस्रो कुरा, नशा सेवन कसैको निम्ति पनि हितकर कुरा होइन। नशा सेवन नगरेकै राम्रो हो। कसैको पनि जन्म लग्न कुण्डलीको प्रथम भावमा बुध ग्रह र सप्तम स्थानमा चन्द्र ग्रह विराजित रहिदिन्छ भने यस्तो व्यक्तिले चाहिँ भर्सक नशा सेवन भन्ने कुरोलाई कल्पना पनि नगरेको राम्रो। यस्तो व्यक्तिले नशा सेवन गरिदिन्छ भने उसले भीषण आर्थिक क्षति र तबाहीलाई बेहोर्नु पर्नेछ। तेस्रो कुरा, कसैको जन्म लग्न कुण्डलीको प्रथम भावमा सूर्य नीच छ अथवा कमजोर छ अथवा शत्रुगृही छ, यस्तै विभिन्न ढङ्गले नकारात्मक प्रभावी स्थितिमा रहेको छ भने त्यस्तो व्यक्तिले पैतृक रूपमा ठुलो क्षति सहन गर्नुपर्ने हुनसक्छ। त्यस्तो क्षति विशेष गरी त आर्थिक विषयमै हुन्छ, अन्य विषयमा पनि हुनसक्छ। यस्तो अवस्थाको व्यक्तिले एउटा सानो उपक्रम गरिदियो भने उसले यो समस्याबाट आफूलाई बाहिर निकाल्न सक्छ। त्यो उपक्रम भनेको के हो भने सम्बन्धित जातकले आफ्ना बाबुआमासित अथवा आफ्ना हजुरबा हजुरआमासित सम्बन्धित रहेको पैतृक स्थानमा गएर कुनै बोरिङ, कुनै ट्युबवेल, इनार यस्तो किसिमको पानीको स्रोत सम्बन्धी कुनै चिजलाई स्थापित गरिदियो भने त्यस्तो व्यक्तिले सूर्य ग्रहको नकारात्मकताबाट आफूलाई सहजै बाहिर निकाल्न सक्दछ।